राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय। कस्तो होला मंसिर 7 गते हुने राजावादी प्रदर्शन? कांग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता। राजतन्त्र पुनर्बहालीका लागि मंसिर 7 मा हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला राजतन्त्र पुनर्स्थापनाको माग गर्दै देशका विभिन्न स्थानमा दिनहुँ जसो प्रदर्शन भइरहेका छन्। प्रदर्शनमा सहभागीहरू हातमा राष्ट्रिय झण्डा बोकेर हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको नारा लगाइरहेका छन्। देशमा गणतन्त्र आएको 15 वर्षपछि राजसंस्थाको पुनर्स्थापनाका पक्षमा आन्दोलन हुन थालेको आन्दोलनले एकाएक गति लिन थालेको छ। गणतन्त्रको सुरुवाती अवधिमा राजतन्त्रका पक्षमा छिटफुट गतिविधि हुने गर्थे। जनताको सहभागिता खासै थिएन। राजतन्त्रका नारा लागे पनि दोस्रो संविधान सभाको निर्वाचनपछि बनेको संविधान लागू भएपछि भने राजतन्त्रवादीहरू सडकमा खासै प्रदर्शनमा उत्रिएका थिएनन्। तर पछिल्ला केही समय भने राजतन्त्रको नारा अलि बढी नै लाग्दै आएको छ। खास गरी संविधान जारी भएपछि सम्पन्न पहिलो आम निर्वाचनपछि राजावादी गतिविधिमा जनसहभागिता बढ्न थालेको थियो। पहिलो आम निर्वाचनमा नेकपा एमाले र माओवादी गठबन्धनले करिब 2/3 बहुमत हासिल गरेको थियो। केही महिनापछि यी दुई पार्टीहरूबीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा करिब 2/3 बहुमतको बलियो सरकार बनेपछि नेपाली जनताले राजनीतिक स्थिरता आउने, सुशासन सुरु हुने, विकास निर्माण र आर्थिक समृद्धिले गति लिने अपेक्षा गरेका थिए। तर ओली सरकारको गति जनताले अपेक्षा गरे भन्दा ठिक उल्टो भयो। नेपाली कांग्रेसको बहुमतीय सरकार त जनताले पटक पटक हेरिसकेकै थिए। नेपाल कम्युनिस्ट पार्टीको बहुमतीय सरकार पनि जनताले अनुभव गरे। तर ओली नेतृत्वको बहुमतीय सरकारले पनि राजनीतिक स्थिरता, सुशासन र विकासको यात्रा अघि बढाउन नसकेपछि जनतामा विद्यमान ठूला दलप्रति होइन, शासन व्यवस्थाप्रति नै मोहभङ्ग हुन थालेको छ। यो व्यवस्था भन्दा त बरु राजतन्त्र नै ठिक भन्ने माहौल बढ्दै गएको छ। राजतन्त्र पुनर्बहालीका पक्षमा देशका 77वटै जिल्लामा विभिन्न गतिविधि हुन थालेको ओली सरकारको पालादेखि नै हो। यो 5 वर्ष यता विभिन्न जिल्लाहरूको भएको राजावादी शक्ति प्रदर्शनलाई विश्लेषण गर्ने हो भने गणतन्त्रको दिन गन्ती सुरु भइसकेको टिप्पणी गर्ने गरेका थिए। तर राजधानी काठमाडौँमा भने राजावादी प्रदर्शनले खासै गति लिन सकेको थिएन। यो 5 वर्षको अवधिमा राजधानी काठमाडौँमा पनि उल्लेख्य रूपमा राजावादी प्रदर्शन भएका थिए, तर प्रदर्शनमा खासै जनसहभागिता देखिएको थिएन। जबसम्म राजधानीमा विशाल शक्ति प्रदर्शन हुँदैन तबसम्म आन्दोलनको माहौल तात्दैन भन्ने कुरा विगतमा दलहरूले गरेको आन्दोलनले पुष्टि गरेकै छ। त्यसैले राजावादीहरू अब काठमाडौँमा केन्द्रित भएका छन्। कार्तिक 18 देखि राजधानीमा विभिन्न कोर्टसभा, र्याली लगायत प्रचारात्मक कार्यक्रम गर्ने र मङ्सिर 7 गतेदेखि 77वटै जिल्लामा जनता काठमाडौँ उतारेर निर्णायक आन्दोलन गर्ने कार्यक्रम राजावादीहरूले सार्वजनिक गरिसकेका छन्। तर यही बेला जाजरकोट क्षेत्रमा भूकम्पले ठूलो क्षति पुर्याएका कारण राजावादीहरूका पूर्व तयारीका कार्यक्रम स्थगित छन्। आगामी मङ्सिर 7 गतेदेखि हुने विशाल जनप्रदर्शनमा यति बेला राजावादीहरू केन्द्रित छन्। यता सरकार र ठूला दलहरूले सिंहदरबारमा बैठक नै बोलाएर राजावादी आन्दोलनको प्रतिकार गर्ने निर्णय गरेका छन्। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले त राजावादी आन्दोलनको काउन्टरमा आफूले पनि शक्ति प्रदर्शन गर्ने भन्दै मातहतका संगठनहरूलाई परिपत्र नै जारी गरिसकेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ मङ्सिर 7 देखि सुरु हुन गइरहेको राजावादीहरूको निर्णायक आन्दोलन तथा यसको प्रतिकारका लागि ठूला दलहरूद्वारा हुन सक्ने गतिविधिहरूका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय। कस्तो होला मंसिर 7 गते हुने राजावादी प्रदर्शन? कांग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता। राजतन्त्र पुनर्बहालीका लागि मंसिर 7 मा हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु। कुनै बेला आम नेपाली जनताले गणतन्त्र स्थापनालाई उत्सवका रूपमा मनाएका थिए। राजतन्त्र फालेर गणतन्त्र ल्याउनुलाई नेपालको इतिहासकै सबैभन्दा ठूलो उपलब्धि भनेर कतिपय विश्लेषकहरूले टिप्पणी लेखेका थिए। राजतन्त्र फालेर गणतन्त्र स्थापना भएपछि देशको विकास तथा आर्थिक समृद्धिले गति लिने, सुशासन कायम हुने, जनताले सुख पाउने घोषणा दलहरूले गरेका थिए। त्यसैले जनता आशावादी पनि थिए। तर गणतन्त्र स्थापना भएको 15 वर्षको यो अवधिमा देशको विकास होइन, विनाशको यात्रा सुरु भयो। आर्थिक समृद्धि होइन, देश झन्झन गरिब हुँदै गयो। सुशासन होइन, भ्रष्टाचार मौलाउँदै गयो। जनताले झन्झन दुःख पाउँदै गए। दलहरूले अग्रगमनको नारा लगाए तर देश प्रतिगमनतिर धकेलियो। त्यसैले गणतन्त्रभन्दा राजतन्त्र नै ठिक भन्ने जनमत क्रमशः बढ्न थाल्यो। जनताको यो असन्तुष्टिलाई नै पूर्व राजा ज्ञानेन्द्र शाहले आफू पुनः गद्दीमा फर्कने औजारका रूपमा उपयोग गर्न थाल्नु भएको छ। यसलाई अनौठो रूपमा लिन पनि हुँदैन। तर मुलुकमा राजतन्त्रका पक्षमा नारा लाग्नु वर्तमान सरकार तथा दलहरूप्रतिको असन्तुष्टि हो कि व्यवस्थाप्रतिको असन्तुष्टि हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै प्रश्नको सेरोफेरोमा छोटो चर्चा।
240 वर्ष लामो राजतन्त्रात्मक शासन व्यवस्था ढालेर आएको गणतन्त्र विरुद्ध हाल हजारौं मानिस राजतन्त्र फर्काउन भन्दै सडक प्रदर्शनमा किन उत्रिएका छन्? पक्कै पनि यो शोचनीय प्रश्न हो। जनआन्दोलन 2062-63 पछि 65 जेठ 15 गते नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको थियो। राजतन्त्र पुनर्बहालीको पक्षमा र्याली तथा प्रदर्शन यतिबेला देशका विभिन्न सहर बजारमा दैनिक जसो भइरहेको छ। यो आन्दोलनको नेतृत्व कुनै दलले नगरेर धेरै थरीका समूह देखिएका छन्। राजसंस्था तथा हिन्दू राष्ट्रको पक्षधर र संघीयता विरोधीहरू र्याली तथा प्रदर्शनमा सहभागी देखिएका छन्। स्थापना कालदेखि नै राजसंस्थाको पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि पछिल्ला दिनमा आन्दोलनमा सहभागी भएको छ। देशभर राजतन्त्रको पक्षमा भइरहेको प्रदर्शनको विषयमा पार्टीको औपचारिक निर्णय नभएको तर राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि प्रदर्शनमा नैतिक समर्थन रहेको राप्रपाले बताउने गरेको छ। जननिर्वाचित सरकारप्रति जनतामा असन्तुष्ट बढेको र सत्तारूढ पार्टी नै आन्तरिक किचलोमा फसिरहेका बेला देशभर भएका यस खालका प्रदर्शनलाई अर्थपूर्ण मानिएको छ। पछिल्ला प्रदर्शनले गणतन्त्रवादीहरू सशङ्कित हुने र पुरानै व्यवस्थाका पक्षपातीहरू आशावादी हुने अवस्था देखा परेको छ। राजा समर्थकहरूले हिन्दू धर्म र राजतन्त्रलाई जोड्ने गरेका छन्। साथै प्रदर्शनकारीहरूले संघीयता विरुद्ध पनि आवाज उठाएको देखिन्छ। राजतन्त्र पुनर्स्थापनाका पक्षधर अगुवाहरूले अहिलेको गणतान्त्रिक व्यवस्थाले जनताको हित नभएको दावी गर्दै नेपालबाट गणतन्त्र षड्यन्त्रपूर्वक हटाइएकाले अब पुनर्स्थापना गर्नुपर्ने बताउने गरेका छन्। 2072 सालमा जारी भएको नेपालको संविधानको औचित्य सकिएको दावी गर्दै नेपालको पहिचानका लागि राजतन्त्रको उपस्थिति अपरिहार्य रहेको बताउने गरेका छन्। हजारौं जनताको बलिदानीले आएको गणतन्त्रमा जनताका समस्यालाई समयमै सम्बोधन गर्न नसक्दा राजतन्त्र पुनर्बहालीका गतिविधिमा जनताको सहभागिता बढेको कुरालाई नजरअन्दाज गर्न मिल्दैन। राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको मागको नारा कसरी साम्य हुने हो? प्रमुख दलहरूका आगामी क्रियाकलापले प्रश्न पार्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। जनताका दैनिक समस्यालाई सम्बोधन नगर्दा आम जनतामा आएको चरम निराशाले नै अहिलेको परिस्थिति सिर्जना भएको कुरामा कसैको पनि विमति छैन।
राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय। कस्तो होला मंसिर 7 गते हुने राजावादी प्रदर्शन? कांग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता। राजतन्त्र पुनर्बहालीका लागि मंसिर 7 मा हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु। पछिल्लो समय राजसंस्था र हिन्दू राज्यको पक्षमा भएका दिनहुँ जसो र्याली तथा प्रदर्शनमा सहभागीहरूको संख्या उल्लेख्य बढ्दै जानु दलहरूप्रति जनताको चरम असन्तुष्टिको उपज हो। समय समयमा विभिन्न सन्दर्भमा शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक अभिभावक विहीन भएको भन्दै आउनु भएको छ। तर आफ्नो पक्षमा देशव्यापी भएका प्रदर्शनका विषयलाई लिएर भने पूर्व राजा शाह मौन बस्नु भएको छ। यसलाई धेरैले अर्थपूर्ण रूपमा लिएका छन्। यता राजतन्त्र पुनर्बहालीका गतिविधि बढ्न थालेपछि सरकार अत्तालिएको छ। खासगरी सत्ताको नेतृत्व गरेको माओवादी केन्द्र यो मामिलामा कुहिरोको काग जस्तै अन्यल देखिएको छ। सबभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सिद्धान्तत गणतन्त्रवादी होइनन्। 2047 सालको संविधान नेपाली कांग्रेस र नेकपा एमालेकै सहभागितामा निर्माण भएको हो। त्यसैले नेपाली कांग्रेस र नेकपा एमाले राजतन्त्र पुनर्बहालीको गतिविधिप्रति खासै धेरै आक्रामक देखिएका छैनन्। राजतन्त्र पुनर्बहालीको पक्षमा पल्ला भारी देखियो भने नेपाली कांग्रेसले कोल्टे फेर्ने कुरामा नजरअन्दाज गर्न मिल्दैन। गणतन्त्रलाई नेपाली कांग्रेसले बाध्यात्मक अवस्थाका कारण स्वीकार गरेको हो। नेकपा एमाले त यति बेला प्रतिपक्षमा रहेका कारण सरकारको खिलाफमा हुने गतिविधिप्रति मौन रहनु स्वाभाविकै हो। नेपाली कांग्रेस समेत राजावादीका गतिविधिप्रति मौन रहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धेरै नै डराउनु भएको छ। माओवादी केन्द्रले तय गरेको प्रतिकार आन्दोलन प्रधानमन्त्री प्रचण्डको यही डरको उपज हो। यता सरकारको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र स्वयंले शक्ति प्रदर्शनका कार्यक्रम तय गरेपछि सत्ताको सबैभन्दा ठूलो घटक नेपाली कांग्रेस छस्कनु स्वाभाविकै हो। नेपाली कांग्रेसको इतर पक्षले त माओवादी केन्द्रले तय गरेको शक्ति प्रदर्शनका कार्यक्रमलाई कटाक्ष गरिसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले राजावादी आन्दोलनका विरुद्ध गर्न लागेको प्रतिकारका सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत साउनमा सुर्खेत पुगेर आमसभामा भन्नुभएको थियो, दशैं तिहार लगत्तै लाखौं मान्छे सडकमा उतारेर आन्दोलनको आँधी बेहेरी ल्याउँछौं। देशको शासन सत्ताको बागडोर सम्हालेको प्रधानमन्त्री स्वयंले लाखौं मान्छे सडकमा उतारेर आन्दोलनको आँधी बेहेरी ल्याउने उद्घोष गर्नु सामान्य कुरा थिएन। यो उद्घोष लगत्तै उहाँलाई प्रधानमन्त्री पदबाट मुक्त गर्नुपर्ने आवाज नेपाली काङ्ग्रेसको इतर पक्षले नउठाएको होइनन्, तर नेपाली काङ्ग्रेसको संस्थापन पक्ष भने मौन रह्यो। राजावादी गतिविधिको प्रतिकारका लागि प्रधानमन्त्री प्रचण्डले यस्तो उद्घोष गरेको ठहर धेरैले गरे, तर राजावादीलाई तर्साउनका लागि मात्रै प्रधानमन्त्री प्रचण्डले यस्तो अभिव्यक्ति दिएको अनुमान झुटो साबित भयो। बडा दशैंको पूर्व सन्ध्यामा सत्तारूढ दल माओवादी केन्द्रले सडक प्रदर्शन गर्ने निर्णय गर्यो। दुई साता अघि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले काठमाडौँ लगायत देशव्यापी प्रदर्शन र जनप्रदर्शन गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रतिगमनको विरोध लगायतका विषयमा जनप्रदर्शन गर्ने निर्णय गरेको हो। यसका लागि पार्टीले मातहतका कमिटीमा 6 बुँदे परिपत्र जारी गरेको छ। अभियानकै क्रममा पार्टीको बागमती प्रदेश जनवर्गीय संगठन सम्बद्ध उपत्यकाका विशेष प्रदेश र उपत्यका सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा यही मङ्सिर 22 गतेका लागि माओवादीले राजधानी काठमाडौँमा विशाल जनप्रदर्शनको कार्यक्रम तय गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगमनको विरोध आदि विषयलाई लिएर जनप्रदर्शन गर्न र गराउन पहल गर्ने निश्चित गरिएको माओवादीद्वारा जारी परिपत्रमा उल्लेख छ। गत वर्ष पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले पछिल्लो समय प्रतिगमन विरुद्ध सडकमा लाखौं जनता उतार्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। सङ्घ प्रदेश र स्थानीय तहसम्म माओवादी सरकारमा छ। प्रधानमन्त्री प्रचण्डले व्यवस्थामाथि नयाँ दलभन्दा पनि पूर्व राजा ज्ञानेन्द्रबाट खतरा रहेको भन्दै समाजवादी मोर्चा मार्फत सडक सङ्घर्षका कार्यक्रम ल्याउने चेतावनी दिँदै आउनुभएको छ।
राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय कस्तो होला? मङ्सिर 7 गते हुने राजावादी प्रदर्शन। कांग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता।
राजतन्त्र पुनर्बहालीका लागि मङ्सिर 7 हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु। प्रधानमन्त्री प्रचण्डले गत मंगलबार सत्तारूढ तथा प्रमुख प्रतिपक्षका शीर्ष नेताहरूलाई सिंहदरबार बोलाएर राजावादी आन्दोलनको प्रतिकारका सन्दर्भमा छलफल गर्नुभएको छ। यो छलफललाई 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने पार्टीहरूको संयुक्त बैठक नाम दिएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले राजावादी आन्दोलनका कारण उत्पन्न मुलुकको राजनीतिक परिस्थिति र आफ्नो पार्टीको संगठनात्मक अभियानको अवस्थाबारे जानकारी गराउनु भएको थियो। मुलुकको पछिल्लो राजनीतिक अवस्था सम्बन्धमा प्रधानमन्त्री प्रचण्डले गम्भीर चिन्ता व्यक्त गर्दै प्रचण्डले भन्नुभएको थियो, देश विदेशी प्रतिगामी शक्तिहरू षड्यन्त्रमूलक ढंगले विद्यमान उपलब्धिहरूलाई उल्ट्याउन खोज्ने, अस्थिरता र अराजकता पैदा गराई मुलुकमा सङ्कट निम्त्याउन खोज्ने प्रवृत्तिहरू देखिएको छ। यसैले लोकतन्त्र गणतन्त्रको रक्षा, मुलुकको स्वाधीनताको रक्षा, भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, अर्थतन्त्रको क्षेत्रमा सुधार लगायतका कार्यक्रमहरू सरकारको नेतृत्वमा भइरहेको दावी गर्दै प्रचण्डले उक्त बैठकमा भन्नुभयो, देशी विदेशी प्रतिगामी शक्तिहरू षड्यन्त्रमूलक ढंगले विद्यमान उपलब्धिहरूलाई उल्ट्याउन खोज्ने, स्थिरता र अराजकता पैदा गराई मुलुकमा सङ्कट निम्ताउन खोज्ने प्रवृत्तिहरू पनि छिटपुट रूपमा देखिएको छ। यस्ता गतिविधिलाई समयमै नियन्त्रणमा लिनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा सिंहदरबारमा बसेको बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूको सहभागिता थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 12 बुँदे सम्झौतामा सहभागी दल गत मंगलबार बसेको बैठकका सन्दर्भमा छोटो चर्चा।
12 बुँदे सहमति शान्ति प्रक्रिया र संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलका नेताबीच मंगलबार भएको बैठकमा वर्तमान शासन व्यवस्थालाई बलियो बनाउन थप पहल गर्ने सहमति भएको छ। वर्तमान संविधान निर्माण भएता 12 बुँदे सहमति तथा शान्ति प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलहरूबीच यो एजेन्डामा बैठक नभएको मात्रै होइन, मतभेद समेत बढ्दै गएको विभिन्न घटनाक्रमद्वारा पुष्टि भएको छ। संविधान निर्माण नहुँदासम्म सहमति राजनीति अघि बढे पनि त्यसयता यी दलहरूबीच एकले अर्कालाई निषेध गर्ने राजनीति फस्टाएको सर्वविदितै छ। यस्तो राजनीतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका समेत संदिग्ध देखिएको छ। वर्तमान शासन व्यवस्था विरुद्ध राजावादी जनमत बढ्दै गएको र आन्दोलनका कार्यक्रमहरू समेत घोषणा भइसकेको सन्दर्भमा प्रधानमन्त्री प्रचण्डको आह्वानमा भएको यो बैठकले विशेष चर्चा पाउनु स्वाभाविकै हो। वर्तमान शासन व्यवस्थाप्रति प्रतिगामी किताको आक्रमण तीव्र छ। जनतामा असन्तुष्टि चुलिँदै गएको छ भन्ने यथार्थताप्रति सरकार तथा प्रमुख राजनीतिक दलहरू बेखबर रहनेछन् भन्ने सन्देश यो बैठकले दिएको छ। राजावादी शक्तिहरूले आगामी मङ्सिर 7 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शनीको आयोजना गरेका छन्। यसका लागि 77वटै जिल्लाबाट मान्छे ल्याउने तयारी समेत भएको छ। राजधानी काठमाडौँमा खाने बस्ने व्यवस्थाका लागि कुपनको समेत प्रबन्ध गरिएका कारण राजावादीहरूले ठूलै तयारीका साथ आन्दोलनको कार्यक्रम तय गरेको बुझ्न गाह्रो छैन। संविधान जारी भएपछिको पहिलो आम निर्वाचनसम्म राजतन्त्र पुनः बहालीको पक्षमा सर्वसाधारणले सार्वजनिक रूपमा चुइक्कसम्म पनि आवाज उठाएको सुनिँदैनथ्यो। तर अहिले सडकमा देखिएका 4 जनालाई सोध्ने हो भने 3 जनाले वर्तमान शासन व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरेको देखिन्छ। यही असन्तुष्टि राजावादीहरूका लागि ऊर्जा हो। शासन व्यवस्थाप्रति जनतामा वितृष्णा उत्पन्न हुनुमा प्रमुख राजनीतिक दल र यिनका नेताहरूकै मुख्य भूमिका छ।
राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय। कस्तो होला मङ्सिर 7 गते हुने राजावादी प्रदर्शन? कांग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता। राजतन्त्र पुनर्बहालीका लागि मङ्सिर 7 हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु। हामीले बहुदलीय शासन प्रणाली अवलम्बन गरेका छौँ। जिम्मेवार र लोकप्रिय राजनैतिक दलहरू बिना बहुदलीय व्यवस्था चल्दैन। एउटा राजनीतिक दल मात्रै असल र जिम्मेवार भएर पुग्दैन।
बहुदलीय व्यवस्थाले गति लिनका लागि कम्तीमा पनि तीनवटा असल जिम्मेवार र लोकप्रिय राजनीतिक दलहरू देशमा हुनैपर्छ। तर वर्तमान शासन व्यवस्था स्थापनामा नेतृत्वदायी भूमिका निर्वाह गरेका दल तथा तिनका नेताहरूले अर्को दल तथा नेतालाई प्रतिस्पर्धीको रूपमा होइन, शत्रुको रूपमा हेर्ने गरेका छन्। सँगै मिलेर सहमतिका साथ बहुदलीय शासन व्यवस्था अपनाउने गरी संविधान निर्माण गर्ने, तर आफ्ना दस्तावेजमा प्रधान शत्रु भनेर उल्लेख गर्ने काम भएको छ। कार्यकर्तालाई यसरी नै पहिचान गरिएको छ। फलानु पार्टी देशद्रोही, अपराधी, भ्रष्ट भन्दै एकले अर्को विरुद्ध प्रचार गर्दा जनतामा सबै दलहरूप्रति मात्रै होइन, शासन व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न भएको छ। उदाहरणका लागि 2 घण्टा अघिसम्म एमसीसी भनेको देश बेच्ने सम्झौता हो भन्दै कार्यकर्तालाई सडकमा उतारिरहने अनि 2 घण्टापछि त्यही एमसीसीको पक्षमा आफैले मतदान गर्ने खेल भयो। एउटा पार्टीले अर्को पार्टी विरुद्ध यसरी लान्छना लगाएपछि बरु राजतन्त्र नै ठिक रहेछ भन्ने मानसिकतामा सर्वसाधारण जनता पुग्नु स्वाभाविकै हो। त्यसैगरी सहमतिका साथ बनाइएको संविधान विरुद्धको गतिविधिमा पनि प्रमुख राजनीतिक दलका नेताहरूमा पानीमाथिको भानो छैनन्। धर्मनिरपेक्ष भनेर आफ्नै नेतृत्वमा संविधान निर्माण गर्ने तर हिन्दू राज्य चाहियो भन्दै भाषण गर्ने काम नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूबाटै भएको छ। संघीयता आफ्ना कारणले आएको हो भन्ने तर जिल्लाको संरचनालाई बिउत्याएर सिडिओ मार्फत सिंहदरबारद्वारा नै गाउँ तहसम्म शासन गर्ने काम केपी ओली तथा प्रचण्ड प्रधानमन्त्री बनेको बेला अझ तीव्र भएको छ। संघीय गणतन्त्रलाई बलियो बनाउने हो भने सर्वप्रथम प्रमुख दलहरू संविधान र सुशासनप्रति इमान्दार हुनैपर्छ। संविधानमाथि सबैभन्दा बढी खतरा कहीँ कतैबाट छ भने प्रमुख दलका नेताहरूकै गतिविधिबाट छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। राजावादी आन्दोलनको प्रतिकार गर्ने ठूला दलको निर्णय। कस्तो होला मङ्सिर 7 गते हुने राजावादी प्रदर्शन? काङ्ग्रेस र एमालेका पुराना नेताहरूको साथ पूर्व राजालाई। किन होमिनु भयो पूर्व राजा ज्ञानेन्द्र वार्की पारको लडाईँमा? पूर्व पञ्चहरूको रहस्यमय मौनता। राजतन्त्र पुनर्बहालीका लागि मङ्सिर 7 हुन गइरहेको विशाल जनप्रदर्शन विशेष द न्यूज रिभ्यु.